काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका पीडितले आफूहरूलाई अमानवीय व्यवहार नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले बस्ती खाली गराउन शुक्रबार एक दिनको मात्रै समय दिएपछि उनीहरूले सञ्चारकर्मीहरूसँग यस्तो बिलौना गरेका हुन्। सरकारले सोचेर गरेको हो भने पहिले व्यवस्थापन गरेर हामीलाई यहाँबाट हटाएको भए हुन्थ्यो। कुकुर र चरा चुरुङ्गीले त बच्चाको व्यवस्था गर्छ, बासको व्यवस्था गर्छ, हामी त मान्छे हौं। एक महिला रुँदै गुनासो गरिन्, हामी सकेर भएर पुगेर यो गनाउने ठाउँमा बसेका होइनौं। बालेन धनीको मात्रै हो कि गरिबको पनि हो? अर्की एक महिलाले आफू छटपटीमा रहेको भन्दै डोजर लगाएर मारिदिन आग्रह गरिन्। हामीलाई वैकल्पिक व्यवस्था नभएपछि यहाँ बस्नु बाध्यता हो। यस्तो पीडा दिनुभन्दा हामीलाई सरकारले डोजर लगाएर मारिदियोस्। अर्की एक सरिता राई नाम गरेकी महिलाले लामो समयदेखि बसे पनि सरकारले उचित व्यवस्था नगरेको दुखेसो गरिन्। 58 साल यता बसेको क्षेत्रमा सरकारले विकल्प बिना हटाउँदा आफूहरू पीडामा रहेको उनको भनाइ रहेको छ। सरकार।